हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई सेवारो नमस्ते भन्न चाहन्छु। गुड मर्निङ भन्दिनँ।
मर्निङ सबैजनालाई।
म र मेरो हस्बेन्ड चाहिँ हिजोदेखि एउटा गेम खेल्नु एकदम पर्खिरहेको छौँ। एक्चुअली उहाँले चाहिँ अस्तिदेखि नै खेलिराख्नु भएको थियो, लेकिन मैले चाहिँ हिजोदेखि सुरु गरेको। हिजो उहाँले 1000 मार्नुभएको थियो, लेकिन 1000मा सिर्फ 500 मात्रै दिनुभयो मलाई। त्यसो मैले पनि खेलिहेरेको, 50देखि कतिसम्म पुगेको थियो, 150 बेसी भएको थियो, लेकिन बादमा फेरि सबै हारेँ। यो गेम अहिले चाहिँ बाजे खेलेको, ए बाजे अरे गणेश।
गणेश फर्स्टमै गणेश परेको थियो।
तिनवटा हो, हेरौँ। ए तर पनि पैसा हारिसक्यो नि मान्छेले, 542 मात्रै छ। हिजो कति 900 भएको थियो नि, त्यतिखेर निकालिहाल्नु पर्थ्यो तपाईँले।
900 800।
हे मेरै आँखाले देखेको 912 रुपियाँ कतिमा खेल्दै हुनुहुन्थ्यो तपाईँले। जिद्दी पनि के साह्रो एक्सेप्ट गर्नु नि बेला बेला त।
तपाईँको आँखा, तपाईँको आँखा।
अनि मेरो खडुस हस्बेन्ड चाहिँ अस्तिको दिन आउनुभएको। अब कहिले पो जानुहुन्छ यो घर छाना छाएर नि
अर्को सोमबार
अहिले?
हो त हो।
सो दर्शकबिन, आज चाहिँ हाम्रो घरको छाना छाउँछ र हिजो चाहिँ यहाँ छेउछेउमा, यसलाई के भन्छ कान्छा यो छेउछेउको?
मपत।
मपट।
मपत।
कस्तो मोहब्बत भएन रहेछ, मोहब्बत मपट।
मपत।
सो यस्तो चाहिँ हिजो लगाइसक्नुभएको छ। मलाई चाहिँ एकदम मनपर्छ यस्तो। हाम्रोतिर उता पाउँदैन कि नलाउँदैन कि याद भएन हो। हाम्रोतिर यस्तो लाउँदैन उता हाम्रो आसाममा, मतलब गाउँमा, मेरो गाउँमा चाहिँ कसैको घरमा पनि देखेको छुइनँ र कसैकोमा पनि देखिनँ मैले आसामभरिमा चाहिँ। यदि आसाममा पनि भेट्यो भने के भन्थ्यो, हार्डवेयर दोकानमा त भेट्छ नि कान्छा यस्तो, हार्डवेयर दोकानमा त भेट्छ नि यसमा। त्यहाँ भेट्यो भने चाहिँ म पनि लाउँछु मेरो आसामको घरमा यस्तो। अनि बहुत दिनको बादमा आज 2 दिन 3 दिन भयो घाम लागेको, तर पनि राति चाहिँ पानी पर्छ है, बिहान चाहिँ घाम लाग्छ, दिउँसो चाहिँ। हेर्नुहोस्। सो मैले चाहिँ अघि माटो मुछेर रेडी गरिसकेको छु। आज फेरि घर लिप्ने टर्न मेरो। एक्सक्युज मी हस्बेन्ड, मेरो त्यहाँनिर यस्तो खिचिक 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 गरिदिनु ल। आज बुढाबुढीलाई उडुसले टोकेर मारेन झन्डै नि। उडुस न सुलसुले के पो थियो, सेनिटाइजर लाएर सुत्दा पनि निन्द्रै पुगेको छैन।
ए हो, उपियाँ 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 उपियाँ।
आज झन् 5 बजी नै उठ्यो नि। कसले पो उठायो? आँखामा कचेरा छौ, धुनु मुख।
म बिहान लक्ष्मी जान्छु। हाम्रो पिङ्की लिम्बूले चाहिँ
के अरे कसले मेरो नाम लियो?
लिप्नुहुँदैछ।
मेरो नाम पिङ्की लिम्बू होइन, मेरो नाम सिङ्की लिम्बू। के गर्नु दर्शकबिन, धुलो धुलो उडेर उडेर लिपेको चाहिँ छिटै सकिहाल्छ नि, फेरि लिप्नु पर्छन्। यस्तै छ जिन्दगानी दर्पण छानो।
यता हेर्नु न अन्त,
हेर्दिनँ, नहेर्नु।
किन मुखै दुखेको छैन अन्त कहाँ हेर्नु?
अघि धोएको तपाईँ जस्तो के हुनु। वाउ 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 वाउ, सूर्यदेव। दाजु चाहिँ गेम खेल्ने, बहिनी चाहिँ हेर्ने। हेलो हाई भन्नु।
Hello, hi.
फेरि जित्यो, कति जित्यो हेरौँ।
जितेको छैन।
थुक्का र झन् हारेछ। नखेल्नु हौ, नखेल्नु,
नखेल्दा नि मात्रै त अन्त खेल्दैन खेल्दैन।
नखेल्नु। दर्शकबिन, मेरो बुढाको दुईवटा टुप्पी छ, दुईवटा बिहा गर्नुहुन्छ अरे नि यस्तो दुईवटा के अरे टुप्पी हुनेले।
आगो आयो हेर्नु ए।
म त भन्छु तपाईँ बिहा गर्नु, दुईवटा पर्मिसन छ। यहाँ दुईवटा टुप्पी छ।
One.
मारिदिन्छु नि भन्दै मनमा चाहिँ नि।
ए हेलो, म त्यस्तो छुइनँ ल। ऊ मकवाको त आन्द्रा भुँडी सबै निस्किसक्यो होला। दाजु बहिनी त गेममा मात्रै हेरिराख्नु ल, त्यो हालिहाल्नु फ्लासमा। होइन, घर पनि लिपिसक्यो। यहाँ मैले फुल रोपेको छु कि कान्छी फुल। मान्छेहरूको चाहिँ आँखा हुँदैन कि क्या हो, यो पनि किल्चेर हिँड्छ अन्त। यो झन् नकिल्चियोस् भनेर यहाँ सिन्का लगाइदिएको। बाटो वरिपरि दामी बनाइदिन्छु भनेको।
दर्शकबिन, बिहान बिहान चाहिँ एक मग खाली पेटमा पानी पिउने गर्छु। यो एक मग त केही होइन, निकै पिउनु पर्ने हो, तर यति नै सक्छु म भनेर के भन्नु होइन।
A few moments later.
दर्शकबिन, कुखुरा खेदाउने कुखुरा समात्ने हुँदाखेरि आफ्नो आँखा धन्नै फुटेन। आज भाले समात्ने हुँदाखेरि मेरो यो दशा भयो। दर्शकबिनहरू हेर्न सक्नुहुन्छ, आज त दिन दसैँ लागेको होला मलाई। म बिहानदेखि गेममा पनि हारिरहेको छु, फेरि अहिले यो भयो। हो, दामी देख्दो रहेछ। एक पाटा चाहिँ छाइसक्यो, अब अर्को पाटा अनि बिचमा। ल काका हेलो भनिदिनु न नि, यता हेरेर भन्नु न।
त्यसो हेलो, I'm fine.
आज काका बुहारी छोरा सबै भएर कुखुरा समात्ने हुँदा
मन बिनाको धन ठुलो कि धन बिनाको मन,
आमै नै साह्रै बिरक्त लाग्दो गीत गाउनु भयो त।
आकाशैमा उडी जाने ए चरी बन, दुनियाँलाई नियालेर आकाश पनि बन,
आमै काकालाई सबै गीत याद रहेछ त नि।
मन बिनाको धन ठुलो कि धन बिनाको मन भई।
काका त्यो कुखुराको वजहले मेरो आँखा झन्डै फुटेन, त्यसको टाउको खाइसक्नुभयो?
त्यो खाइसकेर पनि उब्रेर पनि अब निस्किन आँटिसक्यो त्यो कुरा।
आयो भनिदिनु न, यस्तो भनिदिनु न काका, मेरो बुहारीको युट्युब च्यानल हेरिदिनु होला भन्नु न, भिडियो हेरिदिनु होला भन्नु।
मेरो बुहारीको नामै याद छैन।
गजब बेइज्जती है।
इक्सा लिम्बू,
इक्सा लिम्बू।
लिम्बू भाषाले भनिदिनु न त।
याक्थुङ बालाम, अब के गर्नु, इक्सा लिम्बू।
आँखाको दागी बस्छ होला।
यता हेर त,
दबाई सबै गयो।
पार्टी खानु गएको होइन तपाईँ त?
बस्नु बस्दैन त्यो खर्सीको मात्रै।
खुब बस्छ।
दबाई त्यहाँ दबाई भन्नु त, मगाउँछ मेरो छोरा
छोरालाई? छोराले दबाई दिएर
खै यहाँ उयो कहाँ गयो?
के हो?
दिन्छ हौ दबाई के।
दर्शकबिन, यहाँ चाहिँ मेरो बुढाले यो वाचिपा बनाउन आँटेको, तर ऊ यस्तो त छ वाचिपा बनाउने मान्छे। जानु न काट्नु, म भिडियोमा देखाउँछु।
एकछिन यो भिजाउनु पर्छ एकछिन।
जानु न, यहाँ तपाईँको बुढीको आँखा त नै फुटाइदिन त्यो भालेले, त्यसको वाचिपा चाहिँ दामी खानुपर्छ ल।
अन्त किन चाहिँ उयो पक्कै बसेको?
यस्तरी कुदेको नि खै त भिडियोमा देखाउँ, यस्तरी यस्तरी नि छोपेको मेरो लागि। जस्तो कि दर्शक पनि यता हेर्नुहोस् है, त्यो भाले चाहिँ यस्तोमा थियो होइन, अनि यहाँ चाहिँ पुरा जङ्गल थियो, मेरो मतलब के थियो कान्छ त्यो उयो तितेपाती, अनि तितेपाती उयो भालेले मतिर हेरिरहेको थियो नि, यस्तो गरेर उयो गरेको मेरो भुँडीले पनि दुःख पायो, अनि भरे त आँखामा पनि चोट लाग्यो, अनि यस्तो भएको जिन्दगानी चलाइ मेरो। मैले चाहिँ भालेलाई यहीँ लगाएको छु, मेरो मतलब कुकरमा पकाउँदैछु, किनकि अलिक बुढो भाले हो कि। अन्त यहाँ बोइल बनाउँदैछु, यहाँ चाहिँ बोइल गर्दैछु अलिकति मेरो लागि, बहुत दिन भयो बोइल मासु नखाएको, त्यही भएर। सो दर्शकबिन, यहाँ चाहिँ मिस्टर खडुस उहाँले चाहिँ वाचिपा काट्दै हुनुहुन्छ। नेपालीमा तिते, लिम्बूमा वाचिपा हो कान्छ?
आइन सबै वाचिपा भन्छ।
सबैमा वाचिपा भन्छ हो। अनि तिते चाहिँ कसले भन्छ?
नेपाली, हिन्दी, इङ्ग्लिस सबै तिते भन्छ।
अहिले बेसी भन न,
हो त। ए ल हो, लिम्बूमा लिम्बू, नेपाली भन्छ, तिते भन्छ।
लिम्बूमा वाचिपा भन्छ।
नेपालीमा पनि वाचिपै भन्छ।
वाचिपा मम्मीलाई सोध्छु, मम्मी लिम्बूमा वाचिपा भन्छ नि तितेलाई?
हजुर।
देख्नुभयो, वाचिपा भन्छ लिम्बूमा।
लिम्बूमा वाचिपा भन्छ हौ,
अनि के त अनि
नेपालीमा वाचिपै भन्छ।
नेपालीबाट तिते भन्छ। हामी सानैदेखि खाँदै आएको, मम्मीले तिते बनाएर दिनुहुन्थ्यो, तपाईँले अहिले आएर वाचिपा भन्छ भन्दा हुन्छ?
तपाईँले जोड्थ्यो।
बिन सिक्किमका खबर यस्तै छ, छिनमा घाम लाग्छ छिनमा पानी। सो अहिले रात पर्नु लागिसकेको छ, रात परिसकेको छ भनौँ। अनि यहाँ मेरो हबी टब्बी फेरि गेम खेल्दै हुनुहुन्छ।
हेलो, हाई हाई।
उहाँको कारणले मैले गेममा लगभग कति हारेँ, अलिक कम्ती हारेँ, लेकिन सब तपाईँले गरेर हो।
500।
यस्तो हस्बेन्ड चाहिँ कसको छ होला, यस्तो उल्लुको जस्तो।
तपाईँ उल्लु हो?
उल्लु अहिले
उल्लु बनाया,
बडा मजा आयो भन्नु।
बडा मजा आया।
ए अहिले पनि खेलिराख्नु भएको छ, जित्नुहुन्छ कि जित्नुहुन्छ, नखेल्नु भन्दाखेरि मान्दैन, मतलब मान्नुहुन्न।
जित्दिनँ, 200 देखि जित्दिनँ, कमसेकम 1000 जित्नु पर्यो न, 1000।
अस्ति 900 जितेको चाहिँ नि किन फेरि खेलेर हारेको त अन्त?
अन्त त्यो त अचानक हारेको है, अनप्लान्डमा।
हुँदैन, तब तक जाँदिनँ। तपाईँको भालेले गर्दा यस्तो भएको। र भालेको चाहिँ मैले मासु भक्कु खाइदिएँ तर रिस उठेर, तर मैले तपाईँहरूलाई देखाइनँ खाएको।
I'm sorry.
ल मेरो सिन्दुर पुच्छेछ।
Big win. Tuksi मी तुप्सु मेला।
छैन आएको त्यहाँ
मट्टी तेल थाक्थ्यो त।
मट्टीतेल हो पा, बोतल जलाउनु न प्लास्टिकको। पहिला पहिला केही नलाउने मान्छे अहिले त सिन्दुरहरू लगाएर बस्नुपर्छ। अनि सिन्दुरहरू चाहिँ जबरजस्ती लगाएर बस्नुपर्ने चाहिँ होइन, नलाउँदा नि हुन्छ न के कसो।
हो,
तर मेरो इच्छा, मलाई चाहिँ कस्तो खाली खाली बस्नु मन पर्दैन। अब जे भएको पनि अब
साँप जस्तो, साँप खाली हुन्छ।
बिहे गरिसकेपछि चाहिँ अब हल्का सिन्दुर पोते चाहिँ लाउनुपर्छ भन्ने मेरो कुरा। अनि हात पनि खाली राख्नु हुँदैन भनेर चाहिँ लगाएको नि त। अनि पो बिहे भएको भएको जस्तो देख्छ, अनि पो मान्छेलाई पनि थाहा हुन्छ, ओ यो केटी चाहिँ बिहा गरेको रहेछ भन्छ कि कसो।
एकदम सही।
उहाँले चाहिँ कोनी, तर म चाहिँ मिस्टर खडुसको मोबाइल कहिले पनि चेक गर्दिनँ।
गर्दिनँ है, कोही कोही बेला हेर्छु मात्रै।
गर्नुहुन्छ? के हेर्नुहुन्छ?
गेम।
कोसँग बोल्दैछ भनेर, कोसँग टेक्स्ट गर्दैछ, वाट्सएप, इन्स्टाग्राम, फेसबुक हेर्नुहुन्छ भन्नु?
गेम। त्यस्तो हेर्दिनँ। अन्त कसले बनायो भने लक्का प्याटर्न हाल्छ।
ए हेलो, मैले चाहिँ प्याटर्न हालेको छुइनँ है, त्यो मेरो मोबाइल सबै नानीहरूले पनि चलाउँछ भनेर मैले लक चेन्ज गरेको।
मैले त नम्बर याद भएको प्याटर्न छिटो छिटो लगायो।
अहिले
चाङ्खेनी।
मैले त अहिलेसम्म तपाईँको चेक गरेकै छुइनँ।
तपाईँ चाङ्खेनी हो?
तपाईँ चङ्खे, तपाईँ चङ्खेनीको बुढी बुढा।
I hope नि त।
मलाई चाहिँ किन हौ मोबाइलै चेक गर्नु आउँदैन? तपाईँलाई आउँछ? चेक गर्नुहुन्छ नि मेरो कोसँग बोल्दैछ, पहिलाको लभरहरूसँग, एक्सहरूसँग पो बोल्दैछ कि जस्तो लाग्छ।
चेक गर्दिनँ, म चेक गर्दिनँ।
तर म त सिधै भनिदिन्छु कोसँग बोल्दैछु कोसँग बोल्दैछुइनँ भनेर।
तपाईँलाई पो लाग्छ चेक गर्छ होला, म त चेक गर्दिनँ।
मलाई थाहा छ, थाहा छ, यतिकै भनेको।
म चेक गरेर पनि के फाइदा?
मेरो दुईवटा दुईवटा फोन छ, तर चेक चाहिँ गर्नुहुन्न। त्यसै पनि मलाई कसले मेसेज गर्छ होला? कसले गर्छ?
गर्छ है।
आज मलाई कसले मेसेज गरेको थियो भनेर सुनाएँ,
को हो त?
भन्नु न।
कसले सुनायो?
अघि सुनाएको मैले, आज मलाई कसले मेसेज गर्यो भनेर।
कालिया।
आज मलाई कालियाले मेसेज गरेको थियो।
ओह, कसले मऱ्यो।
सो आज उहाँले सम्झिनु भएको थियो मलाई। सो मलाई एकदम राम्रो लाग्यो, उहाँले मलाई याद गर्नुभयो, मेसेज गर्नुभयो। सो दर्शकबिन, हाम्रो घरको छाना वगेरा सबै भइसक्यो लगभग। बस अब कलर वगेरा लाउनु छ। अन्त यो यसलाई के भन्छ, उयो गर्नु छ, के बोल्ता के भन्छ, प्लास्टर वगेरा गर्नु छ होइन। अनि भित्र कस्तो अँध्यारो भयो अब चाहिँ। मेरो भोइस इको हुँदैछ, कम्प्लिटै भएको थिएन। अनि यहाँ माथि सिलिङ लाउनु पनि बाँकी छ। यसको सामानहरू सबै पर्सि ल्याउँछ अरे, गाडीले पठाइदिन्छ अरे, मतलब सामान। आज चाहिँ आपा गएर सबै सामानहरू बन्दोबस्त गरेर आउनुभयो, अब पर्सि चाहिँ पठाइदिन्छ अरे। यस्तो सोचिरहेको छु कि सायद हामी प्रायः जस्तो छोरी मान्छेले सबैले सोच्छ होला कि घर कम्प्लिट भएपछि कस्तो गर्ने के गर्ने भनेर। सो यो चाहिँ हो हाम्रो सिटिङ रुम, सानो छ तर यसलाई बहुत राम्रो बनाउने विचार गरेको छु होइन। यस्तो हो क्या, जति ठुलो घर बनायो उति खर्च हुन्छ होइन। बिल्डिङ बनायो, हामीहरूको फर्स्ट यहाँ बिल्डिङ बनाउने प्लानिङ थियो, फेरि मेरो हस्बेन्ड मान्नु भएन, बिल्डिङ राम्रो लाग्दैन भन्नुभयो। अनि मलाई पनि खासै मन पर्दैन, सानै घर ठिक लाग्छ, यस्तै घर ठिक लाग्छ। अन्त हामीले अर्कै आसाम टाइपको घर यस्तो पनि सोचेको थिएँ, अब यहाँ चाहिँ छैन नि त त्यस्तो घर। अनि मैले चाहिँ सोचेको थिएँ, त्यो पनि मिलेन। बादमा गएर आप्पाको चोइस चाहिँ यही हो, एल सेपको घर, एल डिजाइनको। अनि यहाँ चाहिँ 5 कोठा बनाउने भन्दै थियौँ, फेरि त्यो पनि भएन र 4 कोठाको बनायो। सो त्यहाँ म चाहिँ त्यहाँ खासमा लास्टमा चाहिँ सिटिङ रुम निकाल्ने भनेर सोचेको थिएँ, तर आप्पाहरू बस्ने अरे त्यहाँ। अन्त यहाँ बिच रुममा सिटिङ रुम, अनि यता कुनामा बहिनीको, अनि यो चाहिँ हाम्रो मेरो र खलुसको रुम। यो घर कम्प्लिटली यहाँ हामी सरिसकेपछि चाहिँ, कम्प्लिट भएर सरिसकेपछि चाहिँ त्यसपछि मेरो कन्टिन्यू म त्यसपछि प्र्याक्टिस गर्छु, यो एक्सर्साइज वगेरा गर्छु बिहान बेलुका जतिखेर टाइम पाउँछु होइन। अनि यसको बादमा डान्स वगेरा पनि गरिरहेको छु। त्यसको लागि मलाई चाहिँ अलिक ठुलो स्पेस चाहिन्छ, तर यसमै म्यानेज भइहाल्छ। एक्सर्साइज चाहिँ किनभने आफ्नो शरीरको लागि पनि राम्रो हो, हेल्थको लागि पनि होइन। मेरो विचारमा डान्सर मान्छेहरू खासै बिमार हुँदैन। उनीहरूको अरू अब एक्सिडेन्ट चोटपटक लाग्न सक्छ, किनकि डान्स गर्दाखेरि त लाग्छ। अनि तर भित्र जुन यो गेस्ट वगेरा त्यस्तो चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई। बच्चादेखि नै डान्स गर्नु थालेपछि चाहिँ होइन, कोही कोही बच्चाहरू सायद अलिक उयो हुन्छ, तर डान्समा जसले फोकस ज्यादा गर्छ उसको त्यस्तो हुँदैन। डान्स चाहिँ म कहिले पनि छोड्दिनँ, बुढी भएर खङ्ग्री भए पनि छोड्दिनँ होइन। सो दर्शकवृन्द, आजको भ्लगलाई यहीँनिर खत्तम गर्ने छु होइन, यहीँनिर खत्तम गर्दैछु। अब भेटौँला नेक्स्ट भ्लगमा। अब यहाँको मौसम त यस्तै छ, एकछिनमा घाम लाग्छ, एकछिनमा पानी पर्छ। र तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूको त्यता कस्तो मौसम भइरहेछ अहिले, कमेन्ट गरेर भन्नुहोला। सबैजनाले आफ्नो केयर गर्नुहोला भन्न चाहन्छु। So bye bye.